नमस्कार। आज प्रसङ्ग अस्ति मैले एउटा भिडियोमा कि अपराधीहरूलाई हेर्ने दृष्टिकोणको बारेमा मैले कुरा गरेको थिएँ। जो क्रिमिनलहरूलाई भनौँ न स्पेसली उनीहरूलाई हेर्ने दृष्टिकोण चेन्ज गर्नु पर्यो भन्ने कुरामा साथीभाइहरूले कतिले फोन गरेर कि त्यसो भए क्रिमिनलहरू पनि अब राजनीतिमा आउनु पाउने त भन्ने जस्तो कुरा गरेको थिएँ। अब मैले भन्न खोजेको के भन्दाखेरि अब यो प्रसङ्गलाई यसरी बुझौँ। त्यतिखेर मैले यो जुन के अरे हजुरको क्रिमिनलहरूलाई राजनीतिमा आउने नआउने भन्ने कुरा मैले गरेको थिइनँ। मैले प्रसङ्ग यति मात्रै गरेको थिएँ कि क्रिमिनलहरूलाई सजाय भोगाई जुन के अरे अपराधीहरूले सजाय भोगिसकेपछि उनीहरूलाई हामीले हेर्ने दृष्टिकोण चाहिँ चेन्ज गर्नु पर्यो होइन, अपराधीकै रूपमा हेर्नु भएन भन्ने मात्रै कुरा थियो। अब प्रसङ्ग यसरी बुझौँ। मानिलिउँ तपाईँ हाम्रो सानो बच्चा बच्ची छन् सबैजनाको होइन, र हामी हाम्रा बच्चा बच्चीलाई माया अवश्य गर्छौँ, त्यो पक्का हो। र त्यो मायामा हुर्किएका बच्चा र माया नपाएका होइन, जसको आमा बुवा छैनन्, जुन बच्चा बच्चीको आमा बुवा छैनन्, जसले माया पाएका छैनन् अथवा जो हेलामा होइन, जुन के अरे एउटा डर त्रासमा एकदम के अरे गम्भीर रूपमा हुर्किएका बच्चा बच्ची छन् होइन, उनीहरूको अवस्था र माया गरेको बच्चाको अवस्था एउटै हुन्छ भन्ने छैन। हेर्नुहोस् है, अब जो बच्चाहरू कस्तो हुन्छ भन्दाखेरि मायाको अभावमा खड्किएर हुर्किएका छन् होइन, र जो पैसाको अभावले गर्दाखेरि नै त्यस्ता व्यक्तिहरू बढी जस्तो चाहिँ आपराधिक क्रियाकलापमा बढी जस्तो इन्भल्भ भएको देखिन्छ। हेर्नुहोस् है, अब समस्या के भन्दाखेरि अझ कति व्यक्तिहरू त तपाईँको यस्तो क्रियाकलापमा जो मानसिक रूपमा पनि कोही त्यस्तै हुन्छन्। हेर्नुहोस् है, जो अब छेद विच्छेद हुन्छ नि होइन, जो मानसिक रूपमा छेद विच्छेद भएका बच्चाहरू उनीहरू अझ तपाईँको ड्रग्सहरूको उसमा कुलतमा फस्दै जाने, कुलतमा फस्दै गइसकेपछि पैसाको अभाव हुँदै जाने होइन, यस्ता क्रियाकलापले गर्दाखेरि पनि उनीहरूमा तपाईँको यस्तो तपाईँको जघन्य अपराधहरूप्रति पनि बढी इन्भल्भमेन्ट भएको देखिन्छ हो। अब मेजर कुरो के हुन्छ भन्दाखेरि यिनीहरू यदि इन्भल्भमेन्ट बढी हुन्छन् भने त्यस्तो अवस्थामा अझ तपाईँको कोही त मानसिक रूपमा पनि त्यस्तै हुन्छन् हो। अब हेर्नुहोस् है, मैले अपराधीलाई जुन सजाय दिने कुराहरू आफ्नो ठाउँमा गरेको थिएँ त्यो आफ्नो ठाउँमा छ हो। अब यिनीहरू व्यक्तिहरू यसरी हुने हुँदाखेरि तपाईँ हामी यसरी बुझौँ न, कस्तो हुन्छ भन्दाखेरि के भन्दाखेरि यो डक्टरले पनि तपाईँको कति अवस्थामा मृत्यु घोषित भइसकेको हुन्छ नि होइन, मृत्यु घोषित गरेको व्यक्तिहरू हुन्छन् अथवा दुर्घटना एकदम जोखिमपूर्ण दुर्घटनाबाट मान्छे कोही के अरे तपाईँको मर्ला जस्तै अवस्था पनि हुन्छ होइन। तर त्यस्तो अवस्थाको बावजुद पनि मान्छेले मर्छ भनेको मान्छेहरू पनि अथवा मरिसक्यो भने डक्टरले प्रेसक्राइब गरिसकेको ठाउँबाट पनि तपाईँको त्यो मान्छेहरू जीवित भएर आएको अवस्थाहरू छ हेर्नुहोस् है। अथवा एक्सिडेन्टबाट गम्भीर घाइते त्यो मर्ने स्योर भएको मान्छे पनि तपाईँको होप छोडिसकेको मान्छेहरू बाँचेर आएको अवस्था छ। यो प्रसङ्ग किन गरेको भन्दाखेरि हो, आपराधिक क्रियाकलापमा लागेका मान्छेहरू पनि तपाईँको त्यस्तै जोखिमपूर्ण त्यस्तै अवस्थामा गएका हुन्, तर उनीहरू पनि त त्यो अवस्थामा भोलि चेन्ज नहुने भन्ने छैनन् हो। त्यो हुँदाखेरि अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा राजनीतिमा आउने कि नआउने भन्ने कुरामा चाहिँ हो, जो आपराधिक क्रियाकलापमा लागेर 100 के अरे जुन सजाय भोगिसकेका छन् होइन, उनीहरू आफू परिवर्तन आफै महसुस गरिसकेर आफूले परिवर्तन गरिसकेका छन् र देश र समाजको लागि पनि राम्रो काममा इन्भल्भमेन्ट भइरहेको अवस्था छ भने लामो समय भयो उनीहरूले देशकै लागि जुन हितको लागि भनौँ न सोसियल वर्कको लागि काम गरिरहेको अवस्था छ भने हो, त्यतिखेर चाहिँ हेर्नुहोस् है, त्यतिखेर चाहिँ तपाईँ हामीले यो कुरा क्लियर के बुझ्नुपर्छ भन्दाखेरि हो, त्यस्तो मान्छेहरू पछि राजनीतिमा आउँछन् भने त्यसमा हामीले चान्स दिनुपर्ने हुन्छ, त्यसमा नाइनास्ती गर्नु मिल्दैन हो। तर के हुन्छ भन्दाखेरि जो अपराधी होइन, जो अपराधी बारम्बार बारम्बार तपाईँको सजाय भोगेर आएपछि पनि आपराधिक क्रियाकलापमा इन्भल्भमेन्ट भइरहन्छ भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँको समाजमा बस्ने अधिकार छैन। हेर्नुहोस् है, किन भन्दाखेरि त्यस्तो व्यक्तिहरू भनेको चाहिँ तपाईँको समाजलाई दूषित पार्ने व्यक्तिहरू हुन्। त्यस्तालाई चाहिँ कुनै पनि हालतमा तपाईँको सजाय फेरि कडाभन्दा कडा दिनुपर्ने हुन्छ।
र त्यस्ता व्यक्तिहरूको लागि चाहिँ तपाईँको बरु आजीवन सजाय हुन्छ कि के हुन्छ होइन। र अझ विशेष गरेर तपाईँको यो सजाय भोग्ने र उनीहरू सुध्रिन्छ भन्ने भन्दा नि उनीहरूलाई चाहिँ सरकारले जोखिमपूर्ण काम जुन गर्न सकेको हुँदैन हो त्यस्तो ठाउँमा इन्भल्भ गराउने होइन, अथवा युद्धहरूमा पठाउनु पर्ने हुन्छ नि एकदम इम्पोर्टेन्ट हो त्यस्तो ठाउँमा पठाइदिने। र त्यो हुँदाखेरि देशको जुन पैसा ढुकुटी त बच्यो नि होइन। तर राजनीतिमा आउने व्यक्तिहरू हो भने चाहिँ तपाईँ हरेक उसबाट चाहिँ आफू सफा भएको हुनु पर्यो, हरेक कुराबाट आफूले आफूलाई प्रमाणित गरिसकेको हुनु पर्यो। किन भन्दाखेरि देश बनाउँछु भन्ने आउने मान्छेहरू तपाईँको भोलि गएर भ्रष्टाचार र उसमा मुसिनु खोज्नु र त्यस्तै क्रियाकलापमा फेरि त्यो अनैतिक क्रियाकलाप गर्न खोज्नु खालका व्यक्तिहरू आयो भने त भोलि गएर यो अपराधीहरूले त झन् अर्को समस्या क्रिएट गर्छन्। भनेपछि त्यस्तो व्यक्तिलाई भनेको होइन, जो चेन्ज भएर आफूले पूर्ण रूपमा चेन्ज भएको अवस्था छ त्यस्ता व्यक्तिहरू चाहिँ आएको अवस्था छ भने चाहिँ खास समस्या होला जस्तो मलाई लाग्दैन। धन्यवाद।